खुसी छु। आज यसरी 6 गुणा बढेछ र आज मैले हामीहरू एनसी मनाउँदैछ सबै साथीहरूलाई चाहिँ है।
क्यामेरा हेरेर बोल्नु पर्यो।
हजुर, क्यामेरा बोल्नु पर्यो।
ल ल।
अरू काम पनि गर्नु।
हाम्रो समाजका विशेष के हुन्छ गरी। अहिले म हाम्रो भुजेल समाजका अध्यक्ष एम भुजेलजी हुनुहुन्छ र आजको यस वार्षिक उत्सवको अवसरमा
मैले अब के काट्न
जे भने
आएर चाहिँ हामीहरू चाहिँ मनाइरहेका छौँ है। आज धेरै लाग्छ हामीहरू धेरै थोरै बढ्दो चाहिँ हामीहरू चाहिँ मेम्बर बढ्दो छ। म
धन्यवाद हाम्रो अध्यक्ष एम घर्तीज्यू। र यसरी आफ्नो यस अवसर आफ्नो कुरा राखिदिनलाई म हाम्रा प्रथम उपाध्यक्ष सूर्य भुजेलज्यूलाई अनुरोध गर्छु।
नमस्कार। कुरा गरेर छैटौँ वर्षमा लागेका छौँ र आज हाम्रो उल्लेखनीय उपस्थिति पनि भएको छ। यसमा चाहिँ हामी धेरै खुसी भएका छौँ र हाम्रो संस्थाले चाहिँ धेरै धेरै।
धन्यवाद सूर्यजी। यसै गरी हामी हाम्रो द्वितीय उपाध्यक्ष श्री तुलबहादुर घर्तीज्यूलाई आजको कार्यक्रम विषयमा केही आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
सेवानु सर्वप्रथम सम्पूर्णलाई अति नै रमाइलो अनि यो क्षण मैले देख्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको कति रमाइलो भइरहेछ। टाढा टाढा जति टाढा भए पनि मन सबैको एउटै छ भन्ने बल्ल हामीले यो पाँचौँ वार्षिक उत्सवमा पनि हामीले देखिरहेछौँ। अनि त्यसैको साथ एकजुट हुने हाम्रो लक्ष्य हो र अगाडि आउने दिनहरूमा हामी एकजुट भएर कमसेकममा पनि हामी 200 300 400 सम्म हामी भुजेल भाइ दाजुभाइहरू चाहिँ एकजुट हुन्छौँ भन्ने आशा छ। अनि त्यसैको लागि धन्यवाद। सेवानो।
धन्यवाद तुलजी। र आजको हाम्रो यस कार्यक्रमको विषयमा के आफ्नो छोटो कुरा राखिदिन अनुरोध गर्दछु हाम्रो पदमजी।
हजुर नमस्कार, म पदम भुजेल। हामी पाँचौं वार्षिक उत्सव प्रवासी भुजेल समाजको अनलाइनमा मनाउँदैछौँ र साथीहरूको उल्लेखनीय उपस्थिति रहेको छ र कार्यक्रम पनि सन्तोषजनक रहेको छ र सबैजना एकअर्कामा खुसी छौँ। आगामी दिनहरूमा पनि हामी यसरी नै बढ्छौँ भन्ने पूर्ण आशा राखेको छौँ। सबैको सहयोग र उपस्थितिको लागि धन्यवाद।
धन्यवाद। त्यसै गरी हाम्रो मिनजी पनि मेरो सामुन्ने कस्तो अनुभव गरिराख्नु भएको छ आजको हाम्रो यस कार्यक्रमको विषयमा?
सेवानु नमस्कार। आज चाहिँ हाम्रो यो पाँचौँ एनिभर्सरी डे वार्षिक उत्सवमा हामी जति भेला भइयो, हाम्रो जति चाहिँ एकता देखियो, यो चाहिँ अति नै महान एकता छ र म अति नै खुसी छु यसमा। धन्यवाद।
निकासी, मैले पहिलोपटक प्रेमजी आजको यस कार्यक्रममा कस्तो महसुस गरिराख्नु भएको छ?
सेवानु
हामी पाँचौँ वर्षमा पुगिसकेका छौँ।
सेवानु, म प्रेम घरती होइन। आज हामी पाँचौँ वार्षिक उत्सव मनाउन गइरहेको छौँ होइन। र आज यत्रो हामी दुबईदेखि चारै क्षेत्रबाट हामी जम्मा भएर आज यत्रो भाइबन्धुहरू भेट भएर रमाइलो एउटा प्रोग्राम गर्न पाउँदा धेरै खुसी छु। यो भन्दै मैले अब हाम्रो सम्पूर्ण बन्धुहरूलाई हाम्रो यो वार्षिक उत्सवबाट फेरि छैटौँ वार्षिक उत्सवको इन्तजार गर्नलाई म भन्न चाहन्छु। हस्त।
धन्यवाद। हाम्रो रेखाजी हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु।
सेवानुन यो हाम्रो भुजेल प्रवासी भुजेल सेवा समाज पाँचौँ वर्षदेखि छैटौँ वर्षमा प्रवेश गरेकोमा धेरै खुसी छु र हाम्रो अब पहिलेभन्दा चाहिँ धेरै जनसङ्ख्या पनि बढेछ भुजेल सेवा समाज, यसमा धेरै खुसी छु। यसरी नै अघि बढ्नेछौँ भन्ने विश्वास रहेछ। जय भुजेल।
धन्यवाद रेखाजीलाई। मेरो सामने अहिले भर्खरै हाम्रो महासचिव रञ्जन भुजेलजी हुनुहुन्छ, उहाँलाई आफ्नो आजको कस्तो फिलिङ, कस्तो महसुस गरिराख्नु भएको छ आफ्नो राखिदिनुलाई।
नमस्कार, म रञ्जन भुजेल। एकदमै रमाइलो महसुस गरेको छु। हजुरहरू आइदिनु भयो हाम्रो क्षेत्रमा, धेरै नै खुसी छु। अब उहाँहरूको बोलेको बोलेको छ।
हुन्छ हुन्छ,
अनि यस्तै छ, अब के भन्नु र, अब खुसीको महसुस छ, खुसीको सीमा छैन, भोक पनि लागेको छैन।
यस्तै रहोस् सधैँ।
यस्तै सधैँ यस्तै भइरहोस्, हाम्रो जमघट अझै बढ्दै जाओस् भन्ने अपेक्षा गरेको छु। सबैलाई एकदम हार्दिक धन्यवाद ज्ञापन।
धन्यवाद रञ्जनजी। र म हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो लक्ष्मण दाईलाई पनि म आफ्नो कुरा राखिदिनुलाई, छोटो कुरा राखिदिनुलाई म अनुरोध गरेँ है त।
सेवानु सबैजनालाई सेवानु। अनि हामीले भुजेल समूहको वार्षिक पाँचौँ वार्षिक उत्सवको चाहिँ नि मनाएकोमा सबैलाई धन्यवाद र सबैलाई सबैप्रति खुसी भएको र सबैजना अगाडि सबैले योगदान पुरा गरेमा राम्रो हुनेछ भन्ने कुरा।
धन्यवाद लक्ष्मणजी।
धन्यवाद।
हाम्रो महिला सदस्य कार्य समितिको बसन्ती जीएमजी हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो कुरा।
नमस्ते। हाम्रो भुजेली समाज युएईमा आज हामी सबै एकजुट भएर अनि अहिले पाँचौँ वार्षिक मनाइराखेका छौँ। धेरै खुसी लागेको छ।
धन्यवाद। यसै गरी
हामीले चाहिँ नि दुबईमा चाहिँ नि केही प्रोग्राम राख्यौँ।
आजको हाम्रो यस कार्यक्रमको बारेमा कस्तो महसुस गरिराख्नु भएको छ, थोर आफ्नो अनुभव बताइदिनु न।
सेवाराम, म उदयबहादुर घरती। सबै युएमा हुने हामी भुजेल समाज युएमा राम्रो अझ रमाइलो कार्यक्रम भइरहेको छ। धन्यवाद, यही भन्न चाहन्छु।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमको बारेमा आफ्नो छोटो अनुभव कस्तो लागिराखेको छ?
सेवानु एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। हाम्रो आजको वार्षिक उत्सव पनि केक काटेर मनाइएको छ, एकदम खुसी लागेको छ हृदयदेखि नै।
धन्यवाद रमेश भाइ। सुरेन मसँग अहिले सुरेन भाइ हुनुहुन्छ, उहाँलाई आज कार्यक्रमको बारेमा थोर कस्तो महसुस गरिराख्नु भएको छ थोर?
हजुर नमस्ते सेवानु, मेरो नाम हजुर नमस्ते सेवानु, म सुरेन भुजेल, नेपाल घर चाहिँ तनहुँ, हाल अल्कुचमा बस्छु। यस प्रवासी भुजेल समाज युएईले पाँचौँ वार्षिक उत्सवको अवसरमा एक प्रोग्राम राखेको हुँदा हामी यहाँ अहिले उपस्थित भएका छौँ। एकदम खुसीको साथ कार्यक्रम सम्पन्न गरिरहेका छौँ। आगामी दिनमा पनि यसरी कार्यक्रम सम्पन्न गराउनेछौँ भन्ने लागिरहेको छौँ। तपाईँ लगायत सम्पूर्ण हाम्रो युनिटीलाई धन्यवाद।
धन्यवाद सुरेन भाइ,
आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्नेछौँ र गरिनेछौँ भन्ने आशा राखेको छु।
धन्यवाद। मसँग अहिले भर्खरै हुनुहुन्छ हाम्रा लोकगायक युवराज भुजेल, आजको यस कार्यक्रमको कस्तो महसुस गरिराख्नु भएको छ?
नमस्कार, म युवराज भुजेल, लोकदोहोरी तथा लोकदोहोरी गायक युवराज भुजेल। आज भुजेल समाजको वार्षिक उत्सव पाँचौँ जस रमाइलो भइरहेको छ। आगामी दिनमा पनि यसरी नै रमाइलो गर्नुपर्छ भन्ने मेरो धारणा। यति नै।
धन्यवाद युवराजजी आफ्नो छोटो कुरा राखिदिनु भएकोमा। हाम्रो अनुजी हुनुहुन्छ, उहाँलाई पनि हामी कस्तो महसुस गरिराख्नु भएको छ आजको हाम्रो कार्यक्रममा थोरै भनिदिनलाई?
सर्वप्रथम सेवानु
अनुरोध गर्दछु है त।
अब कस्तो लाग्ने भन्दा अब हामी सबै भेला भएर यहाँनिर हाम्रो यो पाँचौँ वार्षिक उत्सव चाहिँ मनाउन पायौँ, सबैजना भेला हुन पायौँ। दुःख गर्मीमा सबैजना आइदिनु भयो है। एकदम मनमा खुसी छु है, मन प्रसन्न छ, गौरव पनि छ, किनभने यहाँ यस्तो ठाउँमा आएर अब यतिको भेला भएर केही गर्न पाउँदाखेरि एकदम खुसी छु दाइ।
धन्यवाद अनुजी।
फोटो सेसन भइरहेको
होइन, मेरो यहाँ अलिकति उयो।
कार्यक्रम अगाडि बढाउँदै जाऊँ है, किन भन्दाखेरि यो समय छोटो छ।
हजुर, अब हाम्रो फोटो सेसन चल्दैछ। हाम्रो साथीहरू हाम्रा ट्रेडिसनल युनिफर्म लगाएर पनि हाम्रो दुईजना बहिनीहरू सहभागी हुँदै हुनुहुन्छ र खुसी लागेको छ। आजको हाम्रो कार्यक्रम केही हामी सेलिब्रेसन गरिराखेका छौँ। हाम्रा केही कार्यक्रमहरू अझै पनि बाँकी छन् र यसलाई निरन्तरता दिनेछौँ। धन्यवाद।